स्वास्थ्य नै धन हो। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एरिना टेलिभिजनको कार्यक्रम हेल्दी लाइफ। दर्शकवृन्द, हामी हेल्दी लाइफमा स्वास्थ्य र यस सम्बन्धी विभिन्न पक्षहरूका विषयमा कुराकानी गर्ने गर्दछौँ। स्वास्थ्य र यसका विभिन्न पक्षहरू, विभिन्न रोग र बिराम र त्यसको उपचारका विषयमा र विभिन्न उपचार पद्धतिहरूका बारेमा हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। तपाईँले यस कार्यक्रम हरेक मङ्गलबार यसै समयमा तपाईँले हेर्न सक्नुहुनेछ भनेदेखि पुनः प्रसारण तपाईँले प्रत्येक दिन विभिन्न समयमा हेर्न सक्नुहुनेछ। र दर्शकवृन्द, आज भने हामी हेल्दी लाइफमा एक फरक प्रकारको उपचार पद्धतिलाई हामी आज तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी आयुर्वेद सम्बन्धी विषयमा रहेर कुराकानी गर्दैछौँ र आज मसँग कार्यक्रमको साथमा हुनुहुन्छ अष्टाङ्ग आयुर्वेदिक हस्पिटल इटहरीकी डा. आस्था राय। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ अहिले? सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँहरूको यहाँनिर इटहरीमा रहेको छ जुन अष्टाङ्ग आयुर्वेदिक हस्पिटल, यसको बारेमा केही बताइदिनुहोस् न।
अष्टाङ्ग आयुर्वेद हस्पिटल चाहिँ खासमा मेन अफिस चाहिँ हाम्रो कोटेश्वरमा हो होइन, काठमाडौँ।
काठमाडौँमा।
त्यहाँ चाहिँ एउटा अझ छ, कलङ्कीमा पनि छ। अर्को चाहिँ हाम्रो यहाँ जुन सुरुवात भयो त्यो चाहिँ 2076मा भएको हो, माघ 12देखि। यहाँ चाहिँ हामी बस्दा चाहिँ हामी दुईजना डक्टर र अरू स्टाफहरू हुनुहुन्छ, प्लस थेरेपी पनि उति बेला नै सबै एज अ हस्पिटल नै ओभरअल सुरु भएको हो।
डाक्टर साहब, यो आयुर्वेद र आयुर्वेद उपचार पद्धति भनेको चाहिँ के हो वास्तवमा बताइदिनुहोस् न।
आयुर्वेद जसमा चाहिँ त्यो शब्दमै अर्थ लुकेको छ, आयु तथा वेद, जसमा जुन शास्त्रमा जुन आयुर्वेद सम्बन्धी भनौँ, आयु सम्बन्धी, व्यक्तिको आयु सम्बन्धी चर्चा गरिन्छ, आयुलाई कसरी स्थिर राख्ने, कसरी स्वस्थकर राख्ने, कसरी त्यसलाई एउटा स्थिरतालाई कायम गर्दै स्वस्थ जीवन व्यतीत गर्ने भन्ने जुन शास्त्रमा वर्णन गरिएको छ, जुन पद्धतिलाई हामी अपनाउँछौँ त्यसैलाई आयुर्वेद भनिन्छ।
अब आयुर्वेद भनेको त हामीले बुझ्यौँ, तपाईँबाट सुन्यौँ, आयुर्वेद उपचार पद्धतिको बारेमा चाहिँ बताइदिनुहोस् न।
आयुर्वेद पद्धति चाहिँ त्यसमा जसरी आयुर्वेदलाई चाहिँ हामीले कसरी उपचारको क्रममा, चाहे त्यो पञ्चकर्म छ कि, चाहे त्यो जलौका कर्म छ कि, चाहे त्यसलाई क्षारसूत्र कर्मबाट गर्ने हो कि, त्यसलाई डिभिजन जुन गरिएको छ त्यसैलाई अब ओभरअल जब एक ठाउँमा ल्याउँछौँ त्यसैलाई पद्धति भनिन्छ।
भनेपछि आयुर्वेदसँग सम्बन्धित रहेर गरिने उपचार पद्धतिलाई हामी आयुर्वेद उपचार पद्धति भन्ने गर्छौँ।
हजुर।
डाक्टर साहब, अब अष्टाङ्ग आयुर्वेद हस्पिटल इटहरीमा सञ्चालन भएको 2076 सालदेखि, 2076 सालदेखि हालसम्म आउँदाखेरि अष्टाङ्ग आयुर्वेद हस्पिटल इटहरीको स्थापनापछि अनुमानित कतिजना सर्वसाधारणले चाहिँ यहाँबाट उपचार लिइसक्नु भएको छ, सेवा लिइसक्नु भएको छ?
ओभरअल भन्दा पनि हाम्रो दिनकै लगभग 40देखि 50 पेसेन्ट रहने गर्नुहुन्छ। त्यसमा चाहिँ अब फलोअप र रेगुलरमा चाहिँ डिभाइड हुन्छ। त्यसरी भन्नुपर्दा चाहिँ म मन्थलीको भन्छु। मन्थलीमा चाहिँ हाम्रो अलमोस्ट 500 to 600को रेन्जमा जान्छ, इन्क्लुडिङ फलोअप र नयाँ पेसेन्ट चाहिँ।
नयाँ पेसेन्ट र फलोअप गरिकन जो 30-40को हाराहारीमा हुन्छ दिनकै।
फलोअप हजुर दिनकै हुन्छ। हजुर।
अन्त डाक्टर साहब, अब आयुर्वेदको कुरा हामी धेरै गर्छौँ, धेरै आयुर्वेद भनेको सुनिन्छ बजारमा है। आयुर्वेद उपचार पद्धति र अन्य पद्धतिमा के चाहिँ फरक छ? जस्तो उपचारमा हामी अन्य हस्पिटलको कुरा गर्छौँ, अस्पतालहरूमा गरिने उपचार र त्यहाँनिर भएको दबाई भयो है, औषधि भयो, र हामी आयुर्वेद भित्रकोमा चाहिँ के कस्तो फरकहरू रहेको छ?
यो चाहिँ धेरै राम्रो क्वेसन रहेछ। यसमा चाहिँ के हो भने जुन एलोपेथ भनौँ या होमियोपेथी भनौँ या नेचुरोपेथी भनौँ या आयुर्वेद भनौँ, तिनीहरूमा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ जीवनशैली हो होइन। त्यसमा हाम्रो जुन त्यसलाई डिभाइड गर्नुपर्दाखेरि चाहिँ डाइट स्टाइल र लाइफ स्टाइल है दुईवटा आउँछ। त्यसलाई चाहिँ आयुर्वेदमा के छ भने मात्रै औषधिलाई फोकस गरिँदैन, हामी चाहिँ जीवनशैलीलाई जुन रोग छ त्यो रोग हिसाबले कसरी जीवनशैली, हाम्रो खानपान, हाम्रो आहार विहारलाई, पथ्य अपथ्यलाई कसरी हामीले सँगै लैजाँदाखेरि चाहिँ त्यो रोग निराकरण भए पनि पुनः त्यो रोग नदोहोरियोस् भन्ने जुन एउटा हाम्रो ठुलो च्यालेन्ज हुन्छ अहिलेको डे टु डे लाइफमा, त्यसलाई चाहिँ कसरी पुनः नआओस् भन्ने जुन हुन्छ त्यसलाई त्यो चाहिँ ठुलो डिफ्रेन्स हो। अब हामीले जुन औषधिमा कुनै पनि बिरामीलाई चाहिँ 5 महिना 6 महिना या रोग अनुसारले हामी खुवाउँछौँ, तर फेरि रिपिट भएर आउने केसहरू कस्तो हुन्छ भने 2-4 महिना आराम भयो त्यसपछि फेरि आइदिने रोग हुन्छ। त्यस्तोमा चाहिँ हामीले तपाईँले चाहिँ यो कुरालाई चाहिँ तपाईँले या त जीवनभर या त केही पिरियड्सको लागि कन्टिन्यू फलो गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको इम्युनिटी डेभलप हुन्छ, त्यो रोगलाई बुस्ट, त्यो रोगलाई कसरी निराकरण गर्ने भन्ने कुरा तपाईँ आफैले फलो गरेर पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ मुख्य डिफ्रेन्स भनेको चाहिँ त्यही हो।
आयुर्वेद र त्यसबाहेक अन्य उपचार पद्धतिमा चाहिँ त्यो फरक रहेको छ।
अन्य पद्धति। हजुर।
अब डाक्टर साहब भनेपछि अब आयुर्वेदमा उपचार गराइसकेपछि रोग फेरि दोहोरिँदैन भन्ने तपाईँको आशय रह्यो कुराको।
हजुर।
अब रोग नदोहोरिने कुरा त भयो, जस्तै अब उपचार गराइसकेपछि रोग त अब बल्झिँदैन भनेर तपाईँले भनिसक्नुभयो, तर कति अवस्थामा चाहिँ भनेको सुनिन्छ है, आयुर्वेद उपचार गराएको थिएँ तर मेरो रोग बल्झियो, म फेरि अब होमियोप्याथिकले भएन भन्ने कुराहरू पनि सुनिन्छ। त्यो चाहिँ के के कारणले गर्दाखेरि हुन्छ?
यस्तो हुन्छ, अहिलेको मान्छे या व्यक्ति भनौँ, एउटा क्याप्सुल खायो त्यसपछि फेरि मलाई अरू केही गर्नु नपरोस् है, एकदम short form of life, short form of treatment चाहनुहुन्छ, जसमा एउटा ट्याब्लेट खायो र आफूलाई कुनै बडी मुभमेन्ट या एक्सर्साइजेस अनि डाइट स्टाइल यता केही फलो नगर्नु परोस् भन्ने चाहिँ सोच हुन्छ। त्यो चाहिँ बिल्कुलै गलत हो। हामी चाहिँ एक दिन खाना खाएर सधैँ स्ट्यान्ड हुन सक्दैनौँ। त्यसरी नै हामीले एक दिनको एक्सर्साइज गरेर पुरै लाइफ बिताउन सक्दैनौँ है। एक दिनको ट्रिटमेन्टले हामी सधैँ हेल्दी रहन सक्दैनौँ। त्यसैले हाम्रो जुन सिजन अनुसार, हाम्रो रोग अनुसार, हाम्रो शरीरको बल अनुसार होइन, त्यो हिसाबले हामीले चेन्जेस गरेनौँ भने र त्यो सेड्युल एउटा फलो गरेनौँ भने चाहिँ त्यो रोग दोहोरिरहन्छ र त्यही हो मुख्य कारण चाहिँ।
भनेपछि बिरामीको आफ्नै जीवनयापनले नै रोग फेरि बल्झिने या त अब फेरि पुरै निको हुने भन्ने चाहिँ त्यसमै भर पर्छ।
हजुर, बल्झिने त्यसमै भर पर्छ।
अब औषधि उपचार भन्ने बित्तिकै अब पैसाको कुरा आउँछ है। अब बाहिरको हिसाबमा र आयुर्वेदमा चाहिँ के कस्तो फरक छ, कतिको सुलभ छ सर्वसाधारणका लागि? अब कतिजनाले भन्ने गरेको सुनिन्छ कि आयुर्वेदमा एकदमै महँगो भयो मलाई भन्ने पनि सुनिन्छ कति खण्डमा। के छ डाक्टर साहब यसबारेमा बताइदिनुहोस् न।
एक्सपेन्सेस भन्दाखेरि चाहिँ अब मुख्य कुरा के हुन्छ भने बिरामी आउँदाखेरि चाहिँ रोग नै अलरेडी हिस्ट्री हुन्छ, 30 वर्ष, 40 वर्ष, 10 वर्ष, म्याक्सिमम् मैले हेरेको चाहिँ 2-3 वर्षभन्दा अगाडिकै हिस्ट्री हुन्छ। रोग अलरेडी पुरानो भइसकेको हुन्छ, धेरै किसिमको मेडिसिन्सहरू धेरै ठाउँबाट खाएर आइसकेको हुन्छ होइन। त्यसैले रोग प्रतिरोधक क्षमता या त्यो रोगलाई लड्ने जुन शरीरको क्षमता हुन्छ त्यो अलरेडी कम भइसकेको हुन्छ। र त्यति बेला चाहिँ हामी जब बेसिक औषधि चलाउँदाखेरि चाहिँ पेसेन्टले आफै आफै भन्नुहुन्छ होइन, मलाई साधारणबाट सुरु नगर्नुहोस् होइन। र जब त्यो हामी अलिकता हाईबाट जान्छौँ त्यति बेला अलिकता एक्सपेन्सिभ चाहिँ हुन्छ होइन एलोपेथीको तुलनामा चाहिँ। तर त्यो जुन औषधि चलाइन्छ त्यसको प्लस पोइन्टहरू के छ भने हामीलाई एक्स्ट्रा केही मेडिसिन्सहरू, केही सप्लिमेन्टहरू चलाइरहनु पर्दैन है। एक्सपेन्सिभ चाहिँ छ अरू पेथीहरूको तुलनामा चाहिँ।
भनेपछि अन्यभन्दा महँगो चाहिँ छ, तर उपचार गरिसकेपछि रोग निवारण चाहिँ हुन्छ, त्यसको निको चाहिँ हुन्छ भन्ने रह्यो।
महँगो चाहिँ छ हुन्छ, तर रोगमाथि पनि डिपेन्ड गर्छ तपाईँको।
अब रोगमाथि पनि डिपेन्ड गर्छ। अब जस्तो रोग उपचार हुन नसक्ने छ भनेदेखि चाहिँ
रोगीको बल कस्तो छ होइन, रोग कतिको पुरानो भएको छ, रोगी कुन ठाउँमा बस्छ, उसको इन्भाइरोमेन्ट कस्तो छ होइन, कुन धेरै अब रोग अनुसार चिसो ठाउँमा छ कि गर्मी ठाउँमा छ कि, उसको फ्यामिली इन्भाइरोमेन्ट कस्तो छ, त्योहरू पनि इम्पोर्टेन्ट हुन्छ।
उपचारको लागि आयुर्वेदमा उपचारका लागि के कस्ता जडीबुटीहरू प्रयोग गरिन्छ बेसिकल्ली हुन्छ नि अब, र यस ठाउँमा उपचार गर्नका लागि आउनुहुने बिरामीहरू चाहिँ धेरैजसो के बिरामीले कस्तो कस्तो खालको रोगले ग्रसित भएको तपाईँले भेटाउनु भएको छ?
यहाँ चाहिँ पित्तथैलीमा भएको पथरिया बाहेक अलमोस्ट सबैको उपचार हुन्छ होइन। तर बेसिकली यहाँ आउने भनेको चाहिँ सिजन अनुसार पनि हुन्छ होइन। कुनै सिजनमा चाहिँ भनौँ न पेट सम्बन्धी समस्या लिएर आइदिने होइन, त्यो त अलमोस्ट सबै सिजनमा हुन्छ, तर प्रायःजसो गर्मी र यो जुन वर्षा सिजनमा हुन्छ त्यो सिजनमा चाहिँ प्रायःजसो पेट सम्बन्धी समस्या लिएर आउने, त्यसपछि महिनाभरिको समस्याहरू धेरै आइरहनु भएको छ या इन्फेक्सन्सहरू, महिलालाई हुने इन्फेक्सनहरूलाई लिएर, त्यसपछि हात जोड्नेको समस्याहरू धेरै छ, प्यारालाइसिसहरूको कुराहरू, यहाँ अहिले चाहिँ डायबिटिजहरूको सुगरको बिरामीहरू पनि धेरै हुनुहुन्छ। पथरियालाई लिएर होइन, किडनीमा भएको मृगौलामा हुने पथरिया भयो, त्यसपछि थाइरोइडको समस्याहरू, मेरै धेरैजना थाइरोइडको बिरामीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आफ्नै जीवनशैलीलाई राम्रो गरेर अहिले धेरै नर्मल रिजल्टहरू आइरहेछ। त्यसपछि जुन होर्मोनल चेन्जेसहरूको समस्या भनौँ, पिसिओडीको केसहरू होइन, र अरू चाहिँ मूत्रविकारहरू अहिले चाहिँ त्यो सिजन वाइज गर्मी सिजनमा धेरै आउने, त्यसपछि जन्डिसको समस्याहरू, कलेजोहरूको समस्याहरू, कोलेस्ट्रोलहरू धेरै हाई भइदिने त्यस्तो केसहरू छ। बच्चाहरूको र बच्चाहरूमा पाइल्स धेरै देखिएको छ होइन, त्यो सम्बन्धी समस्याहरू, फिसरहरू र यो फिस्टुलाहरूको केसहरू धेरै हुनुहुन्छ अहिले चाहिँ।
डाक्टर साहब, अब कुरा गरौँ, जस्तै अब पहिलेको अवस्थामा मान्छेले आयुर्वेदलाई प्रयोग गरे पनि, प्राचीन समय गरे पनि बिचको समयहरूमा लिएर मान्छेले होमियोप्याथिकलाई भन्दा अन्य उपचार पद्धतिलाई धेरै अप्नाएको पाइन्छ। अहिले के छ त्यो अवस्था, के कसो छ? अहिले होमियोप्याथिकमा ज्यादा मान्छे विश्वास गरेको देख्नु भएको छ कि तपाईँले बाहिर मान्छे बाहिर अन्य उपचार पद्धतिमा विश्वास गर्छन्?
यस्तो छ, एलोपेथ त अब सजिलो छ नि मान्छेलाई रिच गर्नलाई होइन, जहाँ सजिलै गयो मेडिकलमा गयो मेडिसिन लियो होइन। आयुर्वेदमा चाहिँ कस्तो छ भने जुन पुरानो एउटा ग्याप आएको रहेछ होइन, जुन अब हाम्रो बाजेहरूको एज भनौँ, उहाँहरूले चाहिँ आयुर्वेदलाई एज अ घरमै प्रयोग गर्नुहुन्थ्यो होइन, उहाँहरूलाई अलि नलेज थियो। बिचमा कस्तो भयो भने मान्छेको सडन ग्रोथ भयो, जसले गर्दा मान्छे अलिकता सजिलोपना खोज्दै एलोपेथको मेडिसिनहरू लिन सजिलो होइन, धेरै चूर्णहरू नखानुपर्ने, इन्टेकमा सजिलो होइन, त्यो भएर चाहिँ त्यो ग्याप चाहिँ आएको हो। तर अहिले जुन यो कोरोनाको स्थितिले भनौँ या केही इन्डियामा जुन रामदेव बाबाको जुन योगाहरू भयो, त्यो कारणहरूले जुन एउटा सडन ग्रोथ आयो होइन, त्यसले चाहिँ अहिले चाहिँ राम्रो इन्भाइरोमेन्ट भएको छ। एटलिस्ट राम्रो के भएको छ भने ल औषधि नखाऊँ तर एकचोटि सल्लाह लिन त जाऊँ होइन, त्यो सल्लाह लिने केसहरू पनि धेरै आइरहनु भएको छ, अलि राम्रो
भनेपछि पहिलेको तुलनामा भन्दा अहिलेको तुलनामा आयुर्वेदप्रति मान्छेको रुचि बढ्दो छ।
बढ्दछ। हजुर,
दर्शकवृन्द, आज हामी आयुर्वेद र यस विषयमा रहेर विभिन्न कुराकानीहरू गरिरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ एरिना टेलिभिजनमा हेल्दी लाइफ र कार्यक्रममा अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेल्दी लाइफमा। तपाईँ हेर्दै हुनुहुन्छ एरिना टेलिभिजनद्वारा प्रसारित कार्यक्रम हेल्दी लाइफ र आज म हेल्दी लाइफमा विभिन्न आयुर्वेद र यसका उपचार पद्धतिहरूका बारेमा रहेर कुराकानी गरिरहेको छु र आज हामीसँग कार्यक्रममा हुनुहुन्छ डाक्टर आस्था राय। उहाँलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तै अघि तपाईँले कुरा गर्नुभयो आयुर्वेदको विषयमा हामीले कुराकानी गरिसकेका छौँ, त्यहाँनिर तपाईँले अघि पञ्चकर्महरूको कुरा गर्नुभयो। जस्तै अब यस यहाँनिर अष्टाङ्ग आयुर्वेदमा चाहिँ के कस्ता रोगहरूको उपचार हुन्छ र कस्तो पद्धतिहरूद्वारा चाहिँ उपचार हुन्छ र त्यो पद्धतिहरूको विषयमा पनि केही बताइदिनुहोस् न हामीलाई।
आयुर्वेदको चाहिँ बेसिक भनेको त पञ्चकर्म नै हो होइन, चाहे त्यो शरीरको त्यो खासमा प्रयोग गर्ने भनेको चाहिँ शरीरको शुद्धिको लागि हो होइन, शोधन गरिन्छ शरीरलाई, प्युरिफिकेसन अफ बडी हो त्यो चाहिँ। त्यसमा चाहिँ वात पित्त कफलाई कसरी शमन गर्ने भन्ने चाहिँ, चाहे त्यो वमनबाट गर्ने कि विरेचनबाट गर्ने कि होइन, नस्यहरू त्यसको लागि त्यो चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ। त्यसमा चाहिँ हामीले खासमा चाहिँ जो यहाँ हामी प्रायःजसो दुखाइ सम्बन्धी रोगहरू धेरै आउनुहुन्छ, माइग्रेनको केसहरू, पिनासको केसहरू धेरै हुनुहुन्छ। त्यो चाहिँ हामी अहिले चाहिँ मेडिसिनभन्दा पनि बढी जसो पञ्चकर्मबाट कसरी गर्ने भन्ने कुरा चाहिँ त्यसमा बढी फोकस हुन्छ होइन। त्यसमा चाहिँ पिनासको केसहरू जति आउनुहुन्छ उहाँहरूलाई चाहिँ प्रायःजसो हामी नस्य गराउँछौँ होइन, नाकबाट गर्ने त्यो पञ्चकर्ममा आउँछ त्यो चाहिँ। अर्को चाहिँ शिरोधारा, जुन माइग्रेनको केसहरू हुन्छ, हाइपरटेन्सनको केस हुन्छ, ब्लड प्रेसरहरूको, त्यसपछि टाउको जसलाई धेरै दुख्ने शिरोरोगहरू होइन, प्लस जसलाई केसहरू धेरै झरिरहेको हुन्छ, अहिले जुन मेजर प्रब्लम बनेको छ हरेक व्यक्तिको, त्यो समस्याहरूलाई चाहिँ हामीले प्रायःजसो शिरोधाराहरू गर्छौँ, जुन यहाँ हामीले तेल खसाल्ने हो। तेल चाहिँ रोगअनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यसको बेसिक चाहिँ तिलको तेल हुन्छ। नस्यमा चाहिँ अब रोगअनुसार पनि हामीले तेलहरूको प्रयोग गर्छौँ त्यसमा। अनि बस्ती जुन छ त्यसमा चाहिँ हामीले कुन लोकेसनमा छ होइन, स्थान कुन छ दुखाइको, त्यो हिसाबले चाहिँ हामी कटिबस्ती, जानुबस्ती, ग्रीवा बस्ती होइन, त्यो चाहिँ संस्कृत वर्डहरू हो यिनीहरू चाहिँ। कटी भनेको वेस्टमा ढाडमा गरिने थेरेपी हो, ग्रीवा चाहिँ यो घाँटीको तल, त्यसपछि जानुबस्ती भनेको दुइटै घुँडामा है। योहरू चाहिँ अहिले हामी पञ्चकर्ममा गरिरहेछौँ यति थेरेपी चाहिँ। तर प्लस हामी चाहिँ अब पत्रपिण्ड स्वेदहरू पनि कुनै कुनै बिरामीलाई गर्नु परेको छ भने त्योहरू पनि स्टार्ट गर्दैछौँ। अर्को चाहिँ अब जसलाई रोग अनुसार जसलाई स्पाइनको ढाडको समस्याहरू, मेरुदण्डको समस्याहरू छ, उहाँहरूलाई चाहिँ हामी फिजियोथेरापी, अकुपञ्चर यो दुईटा पनि थप गरेर गर्दैछौँ।
भनेपछि अष्टाङ्गमा रोगहरू सबै प्रकारका रोगहरूको उपचार हुन्छ र त्यसको विभिन्न पद्धतिहरूको बारेमा तपाईँले अहिले बताइसक्नुभयो।
हजुर।
डाक्टर साहब, के देखिन्छ भनेदेखि बजारमा कुनै पनि अब बजार लागेको बेला बजारहरूमा देख्न सकिन्छ, बजार अथवा तराईको भाषामा भने हटिया भनौँ, हटिया लागेको बेलामा चाहिँ गाडीहरूमा विभिन्न तेलहरू बेचेको पाइन्छ, कसैले नाङ्लो फिजाएर पनि तेलहरू बेचेको पाइन्छ आयुर्वेद भनेर, र कतिजनाले किनेर लगेर अनि त्यस पछाडि त्यो प्रयोग गरिसकेपछि चाहिँ रिजल्टहरू आफूले सोचे जस्तो नआएको अवस्था छ। के त्यो पनि आयुर्वेद पद्धतिसँगै हुन त आयुर्वेद नै हो त्यो पक्कै पनि, तर त्यसले किन के कारणले गर्दाखेरि चाहिँ त्यसको प्रभावकारिता चाहिँ किन देखिँदैन? कि त्यो र तपाईँहरूले जुन अहिले अष्टाङ्गले जुन गरिराख्नु भएको छ के फरक छ त्यो?
यस्तो भयो, उहाँहरूले जुन प्रयोग गर्नुहुन्छ, उहाँहरूले जुन बनाउनुहुन्छ रोडहरूमा जुन साइडहरूमा जुन बेच्छ, त्यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो जुन बेसिक अलिकति जुन जानेको हुन्छ त्यो ओभरअल नलेज हो होइन। त्यो रोग अनुसार कुन कुनलाई के चलाउने नचलाउने उहाँहरूलाई त्यस्तो जानकारी हुँदैन। जुन उहाँहरूले आफ्नो बाजेबाट कसैबाट सिक्नु भएको छ त्यसैलाई आफैले बनाउने त्यो हो होइन। र हामी जुन यहाँ जुन गर्छौँ त्यो भनेको चाहिँ एउटा प्रपर डायग्नोसिस हुन्छ, तपाईँको रोग के हो होइन, र त्यो रोग अनुसारले हामीले कुन तेल चलाउने नचलाउने। केही केसहरू यस्तो छ जसमा तेल चलाउन मिल्दैन, जस्तै आमबातहरूको केसमा तेल चलाउनु हुँदैन, युरिक एसिडहरूमा चाहिँ आमबातमा चलाउन मिल्छ तर केही बेसिक केसहरू हुन्छ, त्यो केस नहेरी चाहिँ भन्न सकिँदैन। अर्को चाहिँ जुन जस्तो युरिक एसिडहरू वात रक्तहरूमा चाहिँ प्रायःजसो यो तेलहरू चाहिँ हामी चलाउँदैनौँ है। अब त्यस्तो के अब दुखाइ छ मान्छेलाई, त्यहाँबाट लियो तेल लगायो होइन, झन् बढ्ने झन् सुन्निने होइन, दुखाइहरू बढेर आउने होइन, त्यो समस्याहरू देखिन्छ। त्यो चाहिँ खासमा अलि नलेज नभएर हो होइन।
नलेज नभएको अब हुनु पनि होइन, अब अर्ध ज्ञान हानिकारक हुन्छ भनिन्छ, त्यो कारणले गर्दाखेरि पनि सायद त्यस्तो भएको हुनसक्छ।
हजुर। हजुर।
अब त्यो युज गर्दाखेरि चाहिँ कतिको मान्छेलाई इफेक्ट गर्छ त त्यसले? जस्तै अब त्यसको प्रभाव भन्दा पनि त्यसको दुष्प्रभाव चाहिँ कतिको हुने गर्छ? जस्तै अब तपाईँले भन्नुभयो वातको उपचार गर्दाखेरि तेलहरू प्रयोग हुँदैन भनेर, अब त्यहाँनिर बजारमा जुन बेच्न ल्याउनुहुन्छ उहाँहरूले सबै प्रकारको लागि भनेर तेलहरू दिइराख्नु भएको हुन्छ, सर्वसाधारणले त्यो प्रयोग गरिरहेको हुन्छ, त्यसले चाहिँ सर्वसाधारणको स्वास्थ्यमा कतिको असर पुर्याउने गर्छ?
कस्तो छ भने कतिजना चाहिँ क्याप्सुल नै लिएर आउनुहुन्छ होइन, अनि मेरो साथीहरूले प्रयोग गर्नुभयो, उहाँलाई राम्रो भयो, मैले खाएँ तर मलाई भएन है। त्यो एउटा कागजको पुडियाहरूमा या फेरि एउटा सानो प्याकेटहरूमा लिएर आउनुहुन्छ या तेलले लिएर आउनुहुन्छ होइन। त्यो चाहिँ खासमा त्यो भने नि त्यो चाहिँ ओभरअल एउटा सानो नलेज हो होइन। कसैलाई सुट गर्छ कसैलाई गर्दैन, त्यो डायग्नोसिस उहाँहरूले गर्नुहुन्न नि त। त्यो चाहिँ मलाई दुखायो मैले लाएँ भन्ने कुरा हुन्छ, मलाई दुखिरहेछ मैले त्यो ट्याब्लेट खाएँ भन्ने हुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ एउटा प्रपर डायग्नोसिसै नभइकन रोग के हो, मैले यो रोगमा के गर्नुपर्छ त्यो जानकारी नै नभइकन उहाँहरूले त्यो प्रयोग गर्नुहुन्छ होइन। त्यसैले त्यो खासको इफेक्टहरू चाहिँ खासै राम्रो चाहिँ देखिएको छैन। अब त्योमा के आएको छ होइन, त्यो प्यारासिटामोलहरूलाई नै या अरू कुनै भनौँ न एलोपेथीको मेडिसिन ट्याब्लेटहरूलाई नै उहाँहरूले चूर्ण गरेर पनि त्यो पोको पारेको हुनसक्छ। त्यसैले हामी त्यसको दुष्प्रभाव चाहिँ हाम्रो किडनीमा हुन्छ, लिभरमा हुन्छ होइन, या फेरि अरू अन्य पेट सम्बन्धी समस्याहरू देखिन्छ र त्यसले चाहिँ मान्छेलाई अझ रोगलाई ग्रसित बनाइदिन्छ। त्यसैले सकेसम्म उहाँहरूलाई चाहिँ जुनमा नाम लेखेको छैन, जसमा के मिसाएको छ भन्ने कुरा लेखेको छैन होइन, त्यो मेडिसिनहरू सकेसम्म प्रयोग नगर्नु नै हामी त्यहाँ सल्लाह पनि दिन्छौँ र अरूलाई पनि नदिनु होइन। आफूले ल ठिक छ, तपाईँले एउटा दुइटा खानुभयो, बच्नुभयो होइन, र हामी कहाँ आइसक्नुभयो, तपाईँलाई यदि अरू कसैले नचिनेको मान्छेले पनि यदि त्यो किनिरहेछ भने सकेसम्म नलिनु नै सल्लाह दिन चाहिँ हामी यहाँ भनिरहेको छौँ।
भनेपछि त्यसको दुष्प्रभाव चाहिँ ज्यादा हुन्छ।
ज्यादा हुन्छ हजुर।
अब कुरा रह्यो आयुर्वेद भनिसकेपछि हिन्दू धर्मसँग सम्बन्धित छ भनेर भनिन्छ कि यो हिन्दू धर्मसँग मात्रै सम्बन्धित भएर हो कि या त यो हिन्दू धर्मसँग सम्बन्धित नभएर अरू नै ज्ञान हो यो?
होइन, यसमा चाहिँ हामीले जानेअनुसार होइन, हामीले पढेअनुसार चाहिँ यो ब्रह्माजीको स्मरणको यो भनौँ न एउटा हाम्रो उपहार हो होइन। त्यसैले यो चाहिँ धर्म चाहिँ हो होइन, यसलाई प्रायःजसो किनभने हिन्दू कै भनौँ न एउटा आगमनबाट यसको हामीले पढेअनुसार यसको हिस्ट्री, यसको इतिहास चाहिँ हिन्दूकै त्यसबाट आएको हो होइन। तर उपचार र पद्धति भनेको चाहिँ कोहीसँग सीमित रहँदैन होइन। जस्तो यो एलोपेथ भनेको त प्रायःजसो मोस्ट अफ the यो वेस्टर्नको भनौँ न उद्गम हो होइन। तर हामी चाहिँ प्रायःजसो अहिले त हरेक देशमा हरेक कुना कुनामा एलोपेथको प्रयोग हुन्छ होइन। त्यसैले त्यो सीमित छैन नि त, त्यसमाथि सबैको अधिकार भयो। त्यसरी नै आयुर्वेद पनि हरेकको छ, यो होइन कि हिन्दूले मात्रै गर्ने होइन। यस्तो छ, मुस्लिमहरूको पनि आफ्नो केही मेडिसिन्सहरू हुन्छ होइन, त्यो आयुर्वेदबाटै उहाँहरूले केही केही एक्सट्र्याक्ट्सहरू गरेर बनाउनुहुन्छ होइन। तर त्यो त्यहीँसम्म लिमिट छैन, त्योबाट केही हिन्दूहरूलाई प्रयोग भयो, फाइदा भइरहेछ भने उहाँहरूले पनि गर्नुहुन्छ। त्यसैले यो आयुर्वेदलाई चाहिँ हिन्दू मात्रै सीमित नभएर यो सबैको लागि हो र सबैले उपचार गराउनु पनि पर्छ। जसरी म चाहिँ काठमाडौँमा जब प्र्याक्टिसमा थिएँ त्यहाँ चाहिँ म्याक्सिमम् चाहिँ वेस्टर्नको पेसेन्टहरू आउनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ इजिली हामीभन्दा या जुन नेपालमा जतिको स्कोप छैन होइन, जति मान्छेलाई ज्ञान छैन कि अश्वगन्धा के हो, गुर्जो जुन घर घरमा हुन्छ त्यो गुर्जोहरू तुलसीहरूको प्रयोग त्यति थाहा हुँदैन जति उहाँहरूलाई थाहा रहेछ। उहाँहरूले आउँदाखेरि चाहिँ do you have ashwagandha capsule भन्नुहुन्थ्यो है। सो कहीँ न कहीँ उहाँहरूले युज गर्नुभएको जानकारी भएको होइन। त्यसैले आयुर्वेद पनि एक ठाउँमा सीमित चाहिँ छैन, तर नेपाल र इन्डियामा चाहिँ कम भएको, तर विदेशमा चाहिँ बढी फैलिएको जस्तो लाग्यो मलाई त्यति बेला चाहिँ।
भनिसकेपछि यो हिन्दू धर्म बाहुल्य भएको देशमा भन्दा पनि अन्य क्षेत्रमा चाहिँ यसलाई ज्यादा रूपमा प्रयोगमा ल्याइएको छ।
बाहुल अन्य हजुर।
डाक्टर साहब, अब बताइदिनुहोस् कि अब तपाईँ एउटा महिला हुनुहुन्छ है, महिला भइसकेपछि पक्कै पनि स्त्री रोग विशेषज्ञ नै हुनुहुन्छ तपाईँ, स्त्रीको रोगसँग सम्बन्धित तपाईँलाई ज्ञान छ। स्त्रीहरूमा चाहिँ के कस्तो प्रभावहरू हुने गर्छ र त्यो रोगहरू हुने गर्छ र त्यसलाई न्यूनीकरणका लागि, त्यो निको पार्नका लागि आयुर्वेदले के कस्ता कुराहरू गर्न सक्छ?
हजुर, अहिले चाहिँ यो 2 वर्षदेखि चाहिँ धेरै नै स्त्री सम्बन्धी समस्याहरू लिएर आउनुहुन्छ होइन। अब 10 वर्ष, 12 वर्ष, 20 वर्षदेखि महिनावारीको समस्याहरू, सेतो पानी जाने, पाठीघर सम्बन्धी समस्याहरू लिएर चाहिँ आउनुहुन्छ होइन। तर म्याक्सिमम् केस यस्तो आइरहनु भएको छ जसलाई चाहिँ पाठीघर फाल्न नै भनेर भन्नुभएको हुन्छ होइन, ट्युमर भएर या सिस्ट भएर होइन, त्यस्तो केसहरू चाहिँ आउनुहुन्छ। पिसाब सम्बन्धी समस्याहरू जुन वर्षौँदेखि पोलिरहने होइन, त्यस्तो समस्याहरू चाहिँ आउनुहुन्छ। यतिसम्म कि रिलेसन नै हस्बेन्ड वाइफको बिग्रिसकेको केसहरू पनि हुन्छ, त्यस्तो इन्फेक्सनले त्यतिसम्मको बिगारिदिएको हुन्छ, त्यस्तो केसहरू आउनुहुन्छ। त्यस्तोमा चाहिँ प्रायःजसो मैले गर्ने भनेको पिचु हो। पिचु जेनरली हामी 7 डेज 14 डेज इन्फेक्सन अनुसारले गर्छौँ। त्यसले चाहिँ धेरै राम्रो रिजल्ट दिएको छ। र प्रायःजसो जुन पिसाब पोलिरहने जुन समस्या छ, सेतो पानीहरू जाने, त्यो केसहरूमा चाहिँ अहिले धेरै राम्रो भएर आउनुहुन्छ धेरै बिरामीहरू चाहिँ।
अहिले चाहिँ हामीसँग आउने भनेको चाहिँ अहिले थाइरोइडको केसहरू पनि धेरै आइरहनु भएको छ होइन। महिलाहरूलाई प्रायःजसो हाइपोथाइरोइडिजम धेरै देखिएको छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने प्रायःजसो महिलाहरूलाई चाहिँ अहिले स्ट्रेस धेरै बढेको छ, चिन्ता गर्ने, सानो सानो कुराहरूलाई लिएर स्ट्रेस लिने, मोबाइल धेरै चलाउने होइन, इन्टरनेटहरू या हामी सोसियल मिडियाबाट जति नजिकै गइरहेछौँ त्यति नै स्ट्रेसहरू धेरै बढिरहेको छ होइन। एक्लै मान्छेले मनोरोग समस्याहरू पनि धेरै देखिएको छ होइन। एक्लै बस्दा डर लाग्ने, ढुकढुक हुने, चिडचिडाउने होइन, त्यस्तो समस्याहरू चाहिँ देखिएको छ। त्यस्तोमा चाहिँ हामी उहाँहरूलाई मेडिटेसन गर्नुहोस् होइन, अलि बिरुवाहरूलाई खेलाउनुहोस्, एउटा कुनै प्लान्टलाई लिनुहोस् र त्यसलाई चाहिँ अलि हेरसारहरू गर्नुहोस् होइन, एक्लैमा बस्न रमाउनुहोस्, मेडिटेसनहरू गर्नुहोस्, राम्रो राम्रो कुराहरू। ठिक छ, सोसियल मिडिया युज गर्नुहुन्छ राम्रो हो, तर त्यसलाई चाहिँ कसरी राम्रो कुराहरू हेर्ने, त्यसलाई कसरी हामीले सदुपयोग गर्नेतिर लान सक्छौँ त्यो कुराहरू होइन। स्त्रीहरूमा चाहिँ अहिले बढी जसो स्ट्रेस अनि सोसियल मिडिया अनि प्लस फ्यामिलीको स्ट्रेस, त्यसपछि अहिले वर्किङ लेडीहरू पनि धेरै हुनुहुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ हामी प्रायः जसोलाई शिरोधारालाई चाहिँ धेरै प्रयोग गरिरहेछौँ। त्यसको चाहिँ धेरै राम्रो रिजल्टहरू पनि आइरहेको छ र प्लस चाहिँ हामी र जसलाई पाठेघरहरू सम्बन्धी समस्याहरू देखिएको छ उहाँहरूलाई चाहिँ हामी पिचु होस् या अरू चाहिँ उत्तर बस्तीहरूको कुरा पनि आउँछ त्यहाँ, त्योहरू पनि गर्छौँ। मेडिटेसन भन्दा पनि हामी औषधि खुवाएर भन्दा पनि कसरी काउन्सिलिङ गरेर उहाँहरूसँग कुरा गरेर होइन, कसरी उहाँहरूलाई आफ्नो शरीरको लागि आफै कसरी केयर गरेर खुसी रहन सक्नुहुन्छ त्योतिर चाहिँ बढी गर्छु म चाहिँ। प्रायःजसो लेडीहरूलाई चाहिँ अब मेडिसिन अलरेडी धेरै खाएर आउनुहुन्छ, त्यसैले सकेसम्म चाहिँ कसरी कम मेडिसिनमा र उहाँहरूले आफैले आफ्नो शरीरलाई केयर गरेर, मनलाई केयर गरेर कसरी हेल्दी बन्न सक्नुहुन्छ त्योतिर चाहिँ बढी फोकस चाहिँ हाम्रो रहन्छ।
अब अन्त्यमा मैले सोध्न छुटाएका केही तपाईँलाई भन्नु मन लागेका दर्शकलाई भन्न चाहनुहुन्छ भनेदेखि तपाईँले केही भन्न सक्नुहुन्छ?
हुन त ओभरअल सबैजनालाई के भन्नु छ भने आयुर्वेद भनेको चाहिँ एकदम सरल पद्धति हो। यसमा तपाईँले यसमा कम्प्लिकेसन छ, लिभरलाई हान्छ, मुटुलाई हान्छ, योहरू जुन मिथ्याहरू छ त्यसलाई चाहिँ अलि सबसाइड गरेर तपाईँहरूको मनमा केही क्वेसनहरू छ भने चाहिँ तपाईँहरू हामीसँग आएर सम्पर्क गर्न सक्नुहुन्छ, एकछिन सल्लाह नै लिन सक्नुहुन्छ कि मलाई यो समस्या छ, तपाईँले के समाधान दिन सक्नुहुन्छ होइन। हामीले जानेको, हामीले बुझेको अनुसार चाहिँ तपाईँलाई त्यो रोग अनुसार या त्यो जुन तपाईँ सफर गर्दै हुनुहुन्छ त्यसलाई लिएर हामी राम्रो सल्लाह दिन सक्छौँ। एकचोटि कन्सल्ट गर्नुहोस् होइन, र आयुर्वेदलाई धेरै कम्प्लिकेट नबनाएर सजिलै एकचोटि कुरा गर्न पनि आउनुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र जति पनि महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ कस्तो छ भने अलिकता आफ्नो जीवनलाई सरल बनाउनुहोस् होइन, अलिकता योगाहरू गर्नुहोस्, जुन हाम्रो लोकल खानपान छ त्यसलाई चाहिँ अलि ध्यान दिनुहोस् र यो जीवनलाई अलिक सजिलो बनाउनुहोस् भन्न चाहन्छु।
व्यस्तताको बावजुद समय दिनुभयो, तपाईँलाई धन्यवाद। हवस् त दर्शकवृन्द, आज हामीले हेल्दी लाइफमा आयुर्वेद र यसका विभिन्न उपचार पद्धतिका बारेमा रहेर कुराकानी गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो अष्टाङ्ग आयुर्वेद हस्पिटल इटहरीकी डा. आस्था राय। र आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ र कार्यक्रमबाट म सचिन बिदा हुन्छु। नमस्ते।